यो चाहिँ हेटौँडाबाट आएको।
किन अगाडि भागेर आएको?
हो, के अरे जसले सेल्स गर्छ त्यसलाई भन्नु पऱ्यो नि तपाईँले।
ए आउनु
हो, कहाँबाट मुलबाट चढेको? यस्तो गाडीमा चढ्नुभयो भने भोलि तलमाथि भयो भने त्यस्तो नहोस्, भगवान्को आशीर्वादले भयो भने के।
के रहेछ यसमा?
यो अनुसार जहाँबाट ल्याए पनि तपाईँ रिले गर्नु पऱ्यो क्या, धनकुटा मात्रै नभएर तपाईँले भोजपुर, सङ्खुवासभा, तेह्रथुम कहाँ छ? मेरो कहाँ कहिले आउनु? मैले फोटो पठाएको त्यहाँ। हुन्छ, सोरुममा गएको ल्याएको थियो।
अझ लाइसेन्स छैन होला तपाईँहरूको बर्ती देखेपछि त अनि।
चेक गरेर कति कुदाएको यार?
के चाहिँ
चेकिङ
होइन होला।
ल हेर,
म एसपीलाई लु नखिच्नु अहिले अहिले होइन।
हुनु ल।
हजुर, बढी भारवान टाइम कार्डलाई लागू नगर्ने होइन, माथि छतमा राख्ने, रातो प्लेट चलाउने, यी सबै कुराहरू कानुनले भ्याएसम्म कानुनले जे जे भ्याउँछ त्योभन्दा बढी हामी हेर्दै मापासे।
एउटा कुरा क्या, यो अहिले जुन आउँदैछ नि हाम्रो यो के अरे भयो पुलले नथाम्ने भनेर के अरे
त्यो पनि हो। त्यो चाहिँ अब राष्ट्रिय गौरवको आयोजना चाहिँ हामी गर्दैनौँ।
50 टन 150 टन लोड आउँदैछ नि, यो रोडमा हिँड्दैन।
यो त सडकलाई सोध्नुपर्छ, हामीले त्यो कुरा होइन, सडकले भन्छ त्यो के भयो?
त्यही त अब त्यो लोडलाई पनि हामीले कन्ट्रोल गर्दा कसरी हुन्छ? यो यदि भ्याउँदैन ठेक्दैन भनेदेखि
होइन, त्यो अस्ति निर्णय भएको छ, 150 टन कसले भन्यो त्यो आउँदैन त्यो कुराहरू।
निर्णयले चाहिँ थाम्छ
होइन, निर्णय होइन, त्यो तलबाट खोलाबाट ल्याएको नि त्यो है।